क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। श्रीकृष्णाय नमः। ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कथेति नैयायिका अर्हन्नित्यजैनशासनरता कर्मेति मीमांसका। सुम्यमो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि वेदान्नो दरते जगन्निवहते भूगोलमुद्ग्रीव्रते दैतान् धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्वते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमो। ॐ क्लीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अतः कार्तिक कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरवाच कथयस्व प्रसादेन मम स्नेहा जनार्दनः कार्तिकस्य ते सिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्णवाच श्रूयतां राजशार्दूल कथयामि तथा तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नि शुभो सुशोभना एकादशी समाख्याता महापापहरा प्रापरा अस्य प्रसङ्गतो राजन् महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रस्त्वमभयवन्नृपः। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखी त्वमभवत् सः। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा तस्यैवं शासतो राजन् राज्यं निहतकण्टकम्। बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरा शोभनाय च सा दाता चन्द्रसेन सुताय वै। स कदाचित् समायातः श्वशुरस्य गृहे नृप एकादशी व्रतमिदं समायात सुपुण्यदम। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत् किञ्चे भविष्यति देवेश मम भर्ताति दुर्बलः। च्युतां न सहते सोऽपि पिता चैवोग्रशासनः पटस्ताण्यते यस्य सम्प्राप्ते दशमी दिने न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने श्रुत्वा पटः निर्घोषं सुवनस्पब्रवीते प्रियां। किं कर्तव्य मया कान्ते देहि चे शिक्षां सुशोभने कृतेन येन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्विश्वनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वैस्तथा चान्यैरन्य पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरेर्दिने मानवैश्च कुतः सा कान्त भुज्यन्ते हरिवासरे। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयासताम् एवं विचार्य मनसा सदृढं मानसं कुरु। सुबनवच सत्यमेतत् त्वया चोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यदै तथैव भविष्यति इति दृष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं क्षुत्रिसा पीडिततनुः स बभूवाति दुःखितः। एवं व्याकुलिते तस्मिन्नादित्योस्तमगाद्गिरिं वैष्णवानां नारायणं निशाहर हर्षविवरदिने हरिपूजा रतानाञ्च जागरासक्तचेतसः बभूव नृपशार्दूल शुभ नस्याति दोषः।
लाग्यो।
रवेरुदय बेलायां शोभनं पञ्चतां गत दाहयामास राजा त्वं राजयोग्यैः दारुभिः। चन्द्रभागा नात्मदेहं ददाह पितृवारिता कृतोर्ध्वदेहिकं तस्य तस्थौ जनक वेश्मनि। सुवनेन नृपश्रेष्ठ रमा व्रत प्रभावतः प्राप्तं देवपुरं रम्यं मन्दराचलम सानुनि। अत अनुत मम नागृह्य मम सङ्ख्येय गुणान्वितां हेमस्त्वं भव भमैः सुधीर्वैडूर्यमणिमण्डितैः।
स्फटिकैर्विविधाकारैर्विचित्रैरूपशोभितं सिंहासन समारूढ सुश्वेतच्छत्रसामरः किरीटकुण्डलयुतो हारे हारकेयूरभूषितः स्तूयमानश्च गन्धर्वैरप्सरो गणविसेवितः शोभनः स शोभते तत्र देवराडपरो यथा सोम शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददर्शतं नृपजामातरं ज्ञात्वा तत्समीपं जगामसः। आसानातुथितः शीघ्रं नमश्चक्रे द्विजोत्तमं चकार कुशल प्रश्नं श्वशुरस्य नृपस्य च। कान्तायाश्चन्द्रभागायास्तथैव नगरस्य च सोमशर्मोवाच कुशलं वर्तते राजन् शूरस्य गृहे तव। चन्द्रभागा कुशलिनी सर्वत्र कुशलं पुरे स्ववृतं कथयतां राजन्नाश्चर्यं परमं मम। पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित् एतदाचस्त्व नृपते कुतः प्राप्तमिदं तया। शोभनवाच कार्तिकस्यासिते पक्षे नाम्ना एकादशी रमा तामुपोष्य मया प्राप्तं द्विजेन्द्र पुरं ध्रुवं ध्रुवं भवति येनैव तत्कुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच कथम ध्रुवमेतद् कथं हि भवति ध्रुवं त्वत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभनवाच मय्येतदिहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहं ध्रुवं मन्ये ध्रुवं भवति तच्छृणुः। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्य कथयं वृत्तान्तं ध्रुवमेतद् भविष्यति। तच्छ्रुत्वाथ द्विजरस्तस्मै सर्वं न वेदयत्। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना। प्रत्यक्ष मतमा स्वप्नस्तस्मै तत् कथये द्विज। सोम शर्मोवाच प्रत्यर्थं पुत्री त्वत्कान्तो मया दृष्टो महावने देवतुल्य मया दृष्टं तस्य पुरं मया ध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तद्गुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पतिदर्शनलालसाम् आत्मनोव्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विज संयोग तदा यथा भवति तद्गुरु। प्राप्यते हि महत् पुण्यं प्रकृत्या योगं विमुक्तया इति श्रुत्वा तदा सह तया सोमवर्षा जगामः। आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ वामदेवो शृणोत् सर्वं वृत्तान्तं कथितं तयो। अभ्यसिञ्च चन्द्रभागं वेदमन्त्रैरतो जलं ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवदानात् दिव्यदेहो बभूवासो दिव्यं गतिमवापः पत्यो समीप गमत गमत प्रहर्षोत्फुल्ललोचना। सहर्ष शोभनं तीव दृष्ट्वा कान्तं समागत समाहूय सखे वामे पार्श्वे तं सन्निवेशयत्। सा प्रोवाच प्रियं हर्षा चन्द्रभाग शुभं वच शृणु कान्तहितं वाक्यं यत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदादं पितृवेश्मनि मया ततः प्रभृति च कृतमेकादशी व्रतम्। यथोक्तविधिसंयुक्तं श्रद्धायुक्तेन चेतसा तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवम्। सर्वकामसमे समृद्धं च यावदा भूतसम्प्लवम् एवं सा नृपसाधुलं रमते पतिना सह। दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता सुवनोऽपि तदा सार्धं रमते दिव्यविग्रह। रमाव्रत प्रभावेण मन्दराचलसानुनि चिन्तामणि समा ह्येषा कामधेनु समाथवा। रमा विधानात् नृपते तवाग्रे कथिता मया ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमः।
ब्रह्महत्यादि पानी नाशं यान्ति न संशय। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्ण तिथि भेदं न कारयेत्। सेवित एकादशी नृणां भक्तिमुक्ति प्रदायिनी। धेनु कृष्णा तथा श्वेता उभयो सदृशं पयः तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः सर्वपाप एकादशी महात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब कार्तिक कृष्ण एकादशीको कथा प्रारम्भ हुन्छ। युधिष्ठिर सोध्दछन्, हे जनार्दन, कार्तिक महिनाको कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्? स्नेहपूर्वक मेरा उप दया गरेर भन्नुहोस्। श्रीकृष्णजी उत्तर दिनुहुन्छ, हे राजशार्दूल, तिमी सुन, म तिमीलाई भन्दछु। कार्तिकको कृष्ण पक्षमा उत्तम रमा नामकी एकादशी हुन्छन्। हे राजन, यी एकादशी ठुला ठुला पापलाई नाश गर्दछन्। प्रकरणवश यिनको महात्म्य म तिमीलाई भन्दछु। हे राजन, अघि मुचुकुन्द नामका एक प्रसिद्ध राजा थिए, जसको मित्रता इन्द्रसँग थियो। जस्तो प्रकारसँग मित्रता थियो त्यस्तै प्रकार यम, वरुण, कुबेर तथा विभीषणका सँग पनि तिनको मित्रता थियो। हे राजन, राजा सत्यवादी र सदा विष्णुको भक्ति गर्ने थिए। अरू धर्मपूर्वक शासन गरी निष्कण्टक राज्य गर्थे। ती राजाका घरमा नदीमा श्रेष्ठ चन्द्रभागा छन्। तिनको नामले प्रसिद्ध पुत्री उत्पन्न भइन् तथा ती कन्या चन्द्रसेनका छोरा शोभनसँग विवाह गरिन्। हे राजन, त्यो शोभन कुनै दिन आफ्नो घर ससुराको घरमा आएर त्यही दिन पुण्यदायिनी एकादशी पनि थिइन्। जब व्रतको दिन आयो, नजिक आयो, तब चन्द्रभागा चिन्ता गर्न लागिन् कि हे ईश्वर, के हुने हो? मेरा पति अति दुर्बल छन्, ती क्षुधा भोक सहन सक्दैनन् तथा मेरा पिताको शासन अत्यन्त कठोर छ। दशमीका दिन उनको आज्ञाले झ्याली पिटाइन्छ कि एकादशीको दिन भोजन गर्नु हुँदैन। झ्याली पिटिएको त्यस्तो घोषणा सुनेर आफ्नी प्यारी पत्नीलाई भने कि हे प्रिय, अब मैले के गर्ने हो? म के गरौँ? जे गर्नाले मेरो प्राण नाश हुँदैन? हे सुन्दरी, त्यो उपाय तिमीले मलाई भन। चन्द्रभागा भन्दछिन्, हे प्रभु, आज मेरा पिताको घरमा हात्ती, घोडा आदि पशु तथा कुनै पनि प्राणी भोजन गर्दैनन्। हे स्वामिन, मनुष्यको त के कुरा, पशु पक्षी पनि एकादशीको दिन अन्न, तृण, तगा तथा जल ग्रहण गर्दैनन् भने मनुष्यले कसरी भोजन गर्ने हो? हे पतिदेव, यदि हजुर भोजन नगरी बस्न सक्नुहुन्न भने घर जानुहोस् र मनमा यही विचार गरेर मनलाई दृढ गराउनुहोस्। शोभन भन्न लागे कि तिमीले साँचो भन्यौ, म पनि व्रत गर्दछु, दैवले जे गर्नेछन् त्यही होला। यस्तो विचार गरेर आफ्नो भाग्यका उप भरोसा गरी तिनले त्यो उत्तम व्रत गरे। भोक प्यासले पीडित हुनाले ती अत्यन्त दुखी भए। ती यस्तो व्याकुल भएपछि श्री सूर्यनारायण अस्ताचल पर्वतमा गए। ती रात्रि वैष्णव मनुष्यलाई अत्यन्त हर्ष बढाउने हुँदी भइन्। यस राजा शार्दूल, जस्तो हरि भगवानको पूजा गर्ने र रात्रिमा जागरण गर्ने मनुष्यलाई त्यो रात्रि आनन्ददायक भइन्। ठिक त्यसको विपरीत त्यस शोभनलाई अत्यन्त कष्टदायक भइन्। फेरि ठिक सूर्योदयको समयमा शोभनको शरीर पनि छुट्यो। तब मुचुकुन्दले राजाहरूलाई योग्य काष्ठ दाउरा अर्थात् सुगन्धित काष्ठले तिनको दाह संस्कार गरे तथा चन्द्रभागाले पिताको आज्ञाले आफ्नो शरीर भस्म गरिन्। बरु तिनीले शोभनको प्रेत संस्कार गरेर आफ्नो पिताको भवनमा निवास गर्न लागिन्। हे राजन, रमा एकादशीको व्रतको प्रभावले शोभन मन्दराचल पर्वतको शिखरमा सुन्दर देवपुरमा प्राप्त भयो। अत्यन्त उत्तम सूर्य, कसैले जित्न नसकिने असङ्ख्य गुण सम्पन्न र वैदुर्य मणि जडिएको सुवर्ण लागेको विविध प्रकारको स्फटिक मणिले बाहुमा केयूर इत्यादिले सुशोभित अरू गन्धर्व तथा अप्सराहरूले सेवित शोभन त्यहाँ यस्तो शोभायमान भए कि मानौ अर्को इन्द्र विराजमान भए। तब मुचुकुन्दका सहरका निवासी सोम शर्मा नामक एक ब्राह्मण तीर्थयात्राका निमित्त भ्रमण गर्दा गर्दै त्यहाँ तिनलाई देखेर राजाको ज्वाइँ भन्ने चिनेर सोम शर्मा ब्राह्मण तिनीको नजिक गए। तब शोभन तिनलाई देख्ने बित्तिकै शीघ्रताले आफ्नो स्थानबाट उठेर ती श्रेष्ठ ब्राह्मणलाई नमस्कार गरेर तिनीसँग कुशल प्रश्न गरे। अनि फेरि आफ्नो ससुरा राजा मुचुकुन्द र आफ्नी स्त्री चन्द्रभागाको कुशल पनि सोधे। अरू तिनीले उत्तर दिए कि सहरमा सर्वत्र कुशल छ। हे राजन, मलाई आश्चर्य हुन्छ, हजुर आफ्नो वृत्तान्त बताउनुहोस्। यस्तो मनोहर नगर आजसम्म मैले कुनै देखेको थिइनँ। हे राजन, भन्नुहोस् हजुरलाई यो कसरी प्राप्त भयो? तब शोभन भन्दछन् कि कार्तिकको कृष्ण पक्षमा रमा नामकी जुन एकादशी हुन्छन्, हे द्विजेन्द्र, तिनको व्रत गर्नाले मलाई यो शरीर रहने नगर प्राप्त भएको हो। हे द्विजोत्तम, अब यो जसरी सदैव स्थिर हुन्छ त्यस्तो उपाय हजुर मलाई भन्नुहोस्। ब्राह्मण भन्दछन्, हे राजेन्द्र, यो स्थिर किन छैन, अरू कसरी स्थिर हुन्छ यो भन्नुहोस्, म त्यसलाई गर्नेछु, यसमा अन्यथा हुँदैन, म झुटो बोल्दिनँ। सुमन भन्दछन्, हे विप्र, मैले यस उत्तम व्रतलाई श्रद्धापूर्वक गरेँ, त्यसकारण म यस नरकलाई नाशवान मान्दछु। अब जसरी यो स्थिर हुन्छ त्यो भन्दछु। सुन, मुचुकुन्द राजाकी अत्यन्त सुन्दरी चन्द्रभागा नामकी जो कन्या छन् तिनलाई यो वृत्तान्त भनिदिनुहोस् र यो शरीर स्थिर हुनेछ। यस्तो सुनेर ती श्रेष्ठ ब्राह्मणले चन्द्रभागालाई सम्पूर्ण वृत्तान्त भने। अनि चन्द्रभागा ब्राह्मणको वचन सुनेर नेत्र प्रफुल्लित भई ती ब्राह्मणलाई भनिन्, हे द्विज, तिम्रो वृत्तान्त प्रत्यक्ष अथवा स्वप्नको हो यो हो त्यो भन। सोम शर्मा भन्दछन्, हे पुत्री, महावनमा तिम्रो पतिलाई मैले प्रत्यक्ष देखेँ, जो कसैले अधिकृत विजय गर्न सक्दैनन् यस्तो देवताको नगरको समान तिनको नगर मैले देखेँ। तिनीले भने कि यो नगर स्थिर छैन, यसकारण जस्ता प्रकारले स्थिर हुन्छ त्यो उपाय होस्। चन्द्रभागा भन्दछिन्, विप्रर्षि, मलाई त्यहाँ लैजानुहोस्, किनकि पतिदर्शनको मलाई बहुत इच्छा छ। म आफूले गरेको पुण्यले त्यस नगरलाई स्थिर गराउँला। हे द्विज, जस्ता प्रकारले मेरो र तिनको संयोग होस् त्यो गर्नुहोस्। वियोगको संयोग हुनाले महापुण्य प्राप्त हुन्छ। यस्तो सुनेर चन्द्रभागालाई साथमा लिएर मन्दराचल पर्वतका समीप वामदेवको आश्रममा सोम शर्मा गए। अनि वामदेवले तिनी भनेको वृत्तान्त सुनेर वेदको मन्त्रले उज्जवल भएकी चन्द्रभागालाई अभिषेक गर्न लागे। तब ऋषिको मन्त्रले को प्रभावले र एकादशी व्रतको प्रभावले चन्द्रभागाको शरीर दिव्य हुँदै गएर त्यो दिव्य गतिमा प्राप्त भइन्। अति हर्षित भएर प्रफुल्लित नेत्र भएका पतिका नजिक पुगिन्। प्रसन्नतापूर्वक आफ्नै प्यारी स्त्रीलाई आएको देखेर शोभन पनि अत्यन्त हर्षित भए। अनि तिनीलाई बोलाएर आफ्नो बायाँतिर बसाले। अनि चन्द्रभागाले अत्यन्त प्रसन्न भएर पतिलाई भनिन् कि हे पति, हितको वाक्य र ममा जो पुण्य छ त्यो सुन। आफ्नो पिताको घरमा जब म 8 वर्षकी थिएँ तब विधिपूर्वक श्रद्धायुक्त भएर एकादशीको व्रत गरेकी थिएँ। त्यस व्रतका पुण्यको प्रभावले अवश्य उत्तम लोक प्राप्त हुन्छ अनि कल्पान्त महाप्रलय पर्यन्त समृद्ध रहनेछ। हे राजा शार्दुल, यस्तो प्रकारले दिव्य स्वरूप र दिव्य आभूषणले सुशोभित भएर पतिका साथमा रमण गर्न लागिन्। दिव्य भोगलाई भोग्दी भइन्। फेरि रमा एकादशी व्रतको प्रभावले मन्दराचलको शिखरमा दिव्य शरीरले सुमन पनि चन्द्रभागासँग विहार गर्न लागे। हे राजन, रमा एकादशीको महात्म्य तिमीलाई मैले भने, यो चिन्तामणि अथवा कामधेनु समान छ। हे राजन, मैले रमा एकादशीको व्रत तिमीलाई भने, जो मनुष्यको उत्तम व्रत गर्दछ निसन्देह त्यसको ब्रह्म हत्यादि पाप नाश हुन्छ। एकादशीको व्रतमा कृष्ण र शुक्ल पक्ष भन्ने भेद नगर्नु, किनकि कृष्ण पक्ष र शुक्ल पक्षकी दुवै एकादशी मनुष्यलाई भुक्ति र मुक्ति दिन्छन्। जस्तो कालो र सेतो गाईको दुध समान हुन्छ, त्यस्तै दुवै पक्षकी एकादशी समान छिन्। अरू जो मनुष्य एकादशीको महात्म्य सुन्दछ त्यो समस्त पापबाट मुक्त भएर विष्णुलोकमा आनन्द गर्दछ। यति कुराहरू ब्रह्मवैवर्त पुराणकोमा उल्लेख गरिएको कार्तिक कृष्ण पक्षको रमा एकादशीको कथा, श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कथा यहाँ पनि सबैको जानकारीको लागि, सबैको पाप मोक्षको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुमेन्द्रदिव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुकृता तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सेवन्तिका बकुलचम्पटपाटलाब्धै पुण्यागजातिकरवीरलसारद्रोणे बिल्लप्रभात तुलसी जलमञ्जरीभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। सुर मे प्रसीद। सुगन्धवल्ली शतपत्रजाति सुगन्धचम्पा बकुलोद्भवानि गृहाण देवी समैर्व्रतानि प्रभो हरे श्रीतुलसीदलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। हरि ओम। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासना ते हनाकं महिमाना सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होस्। लक्ष्मीनारायण भगवान को जय जय होस्। उमा महेश्वर भगवान को जय जय होस्। महाकाली महालक्ष्मी महासरस्वती भगवती को जय जय होस्। श्री सूर्य नारायण भगवान को जय जय होस्। श्री कृष्णचंद्र भगवान को जय जय होस्। एकादशी महात्मा को जय जय होस्। रमा एकादशी को जय जय होस्। आजको आनंद को जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शंभो कैलाशपते।